सबैमा मेरो हार्दिक नमस्कार। म अब भारतीय लघुकथाकार राजकमल सक्सेनाज्यूको लघुकथा वाचन गर्दैछु। लघुकथाको शीर्षक छ शान्तिका खोज। यस कथालाई नेपालीमा अनुवाद गर्नुभएको छ लघुकथाकार डाक्टर पुष्करराज भट्टज्यूले। लघुकथाकार सक्सेनाज्यूको नेपालीमा अनुवादित शान्तिको खोजी लघुकथा यसरी सुरु हुन्छ। लामो प्रतीक्षापछि मलाई लैजाने तयारी हुन थाल्यो। चहल पहल बढ्यो। घरको बाहिर मानिसहरू जम्मा हुन थाले। दाजुभाइ, इष्टमित्र आउन सुरु भयो। एकैचोटि महिलाहरूको रुने क्रम सुरु भयो। क्यान्सरले गाला उछिटिसकेको थियो। अब बिस्तारै बिस्तारै शरीरका अरू अङ्गहरू पनि प्रभावित भइरहेका थिए। घोर शारीरिक कष्टका साथ दिनहरू बितिरहेका थिए। जीवन मृग तृष्णा बनिसकेको थियो, तर शान्ति कतैबाट पनि मिलेको थिएन। मेरो अब अन्तिम समय आयो। सोचे अब त शान्ति पाइन्छ, तर पाइएन। मृत्युपछि घरमा भागदौडका बीच मलाई बरफमा राखियो। शान्ति मिलेन। सारा रात बरफमै राखियो। धूप र दीपको सुगन्ध र धुवाका बीच शान्तिपाठ गरिँदै थियो, तर शान्ति थिएन। अब त बाजावाला पनि आइसकेका थिए। रघुपति राघव राजा रामको सुरविहीन कानलाई दुःख दिने धुनसँगै मलाई उठाइयो। घाटमा पुग्ने बित्तिकै साथमा आएका मानिसले गाउन बजाउन सुरु गरे। निराशाले भरिएको र सुफी गानाका बीच हुक्का चिलिमको समय पनि आयो। यहाँ पनि शान्ति थिएन। आखिर मलाई चितामा राखेर जलाउने कार्य सुरु गरियो। जलिरहेको आगोमा शान्ति कताबाट आओस्? मानिस फर्किन थाले। यति बेला सबैको मुखबाट एउटै कुरा दोहोरिरहेको थियो, धेरै दुःख सह्यो बिचराले, अब भने शान्ति पाउने भयो। धन्यवाद।